नमस्कार साथीहरू, आज हामी पशुपतिनाथ मन्दिरको दर्शन गर्न जाँदैछौँ। हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थ स्थल मध्येको एक हो पशुपतिनाथ। काठमाडौंमा रहेको पशुपतिनाथको मन्दिर संसारमा रहेका 275 पादल पेत्र स्थलम शिवको पवित्र स्थान मध्ये एक हो। बागमती नदीको किनारमा रहेको यो मन्दिर 240 हेक्टरको 94,792 रोपनी जग्गामा फैलिएको छ। शिवजीको पूजा हुने पशुपतिनाथ दर्शनका लागि विभिन्न देशबाट तीर्थालुहरू आउने गर्छन्। पशुपतिनाथ मन्दिरमा चारवटा प्रवेशद्वार छन्। मन्दिर पश्चिमतर्फको मुख्य प्रवेशद्वारमा अवस्थित छ। अधिकारीहरूले सामान्यतया सर्वसाधारणका लागि अन्य प्रवेशद्वारहरू बन्द गर्छन्, तर तिनीहरू केही चाडपर्वहरू र अवसरहरूमा मात्र खोल्छन्। पशुपतिनाथमा मुख्य रूपमा शिवजीको पूजा हुने भएकाले शिवरात्रि पर्व विशेष महत्त्वका साथ मनाइन्छ। शिवरात्रि नेपालभरि धुमधामसँग मनाइने राष्ट्रिय पर्व हो। प्रत्येक वर्ष फागुन कृष्ण पक्ष चतुर्दशीका दिनमा शिवरात्रि पर्व मनाइन्छ। पशुपतिनाथ मन्दिरसहित देशभरका शिव मन्दिरमा बिहानैदेखि भक्तजनको घुइँचो लाग्ने गरेको छ। यस दिन आराध्य देव पशुपति अर्थात् शिवजीको आराधना गर्दै नेपाल तथा छिमेकी मुलुक भारतका हिन्दू धर्मावलम्बीहरूको ठूलो सङ्ख्याले पशुपतिको दर्शन गर्ने गर्दछन्। शिवरात्रि एक अत्यन्त महत्त्वपूर्ण आध्यात्मिक वृत्तान्तको स्मरणोत्सव र साउन महिनाको सोमबार भक्तजनहरूको पूजापाठ गर्नेको भिड लाग्ने गर्छ। सृष्टिका समस्त मनुष्यात्माका पारलौकिक परमपिता परमात्मा शिवको दिव्य जन्म वा अवतरणको महान दिन हो शिवरात्रि। श्रद्धालु भक्तजन पशुपतिनाथको दर्शन अन्य सबै पर्वहरू मनुष्य वा देवताको जन्मदिनको स्मरणको रूपमा मनाइन्छ भने शिवरात्रि मनुष्यबाट देवता बनाउने देवका पनि देव महादेव र सबका सद्गतिदाता परमप्रिय परमात्माको आफ्नै दिव्य र शुभ जन्मको स्मरणोत्सव हो। शिवलाई महादेव, ईशान, महेश, हरशंकर, रुद्र, गिरीश जस्ता नामले पनि पुकार्ने गरिन्छ। पशुपतिनाथ मन्दिरको सामान्य दैनिकी बिहान 4 बजे भट्टद्वारा पशुपतिनाथको जागा गरिन्छ। भट्टजीद्वारा पशुपतिनाथको स्नान गराइन्छ, साथै सरसफाई गरेर सफा लुगा लगाइन्छ। त्यसपछि बालभोगको भोग दिइन्छ। 12:30 1 बजेदेखि 2 बजेसम्म विशेष पूजा हुन्छ। त्यस्तै साँझ 5 बजे 30 मिनेट बेलुकाको आरती हुन्छ। विशेष दिन बाहेक सामान्यता 6 बजे मन्दिर बन्द हुन्छ। पशुपतिनाथ मन्दिरलाई केदारनाथको आधा भाग मानिन्छ। 12 ज्योतिर्लिङ्ग, जसका कारण यसको महत्त्व र शक्ति बढेको छ। यस मन्दिरमा स्थापित शिवलिङ्गका 5 मुखमा फरक फरक गुणहरू छन्। दक्षिणतर्फको मुखलाई अघोर मुख भनिन्छ, पश्चिमतर्फको मुखलाई सद्योजात र पूर्व र उत्तरतर्फको मुखलाई तत्पुरुष र अर्धनारीश्वर भनिन्छ। माथिको दिशालाई ईशान मुख भनिन्छ। यो निराकार अनुहार हो। यो भगवान पशुपतिनाथको सबैभन्दा राम्रो अनुहार हो। यो शिवलिङ्ग निकै अनमोल र चमत्कारी छ। यो शिवलिङ्ग पर्सा ढुङ्गाबाट बनेको हो भन्ने जनविश्वास छ। पर्सा ढुङ्गा यस्तो छ कि यसले फलामलाई सुनमा परिणत गर्छ। पशुपति मन्दिरको चारै दिशामा एक अनुहार र एक अनुहार माथितिर फर्केको छ। प्रत्येक अनुहारको दाहिने हातमा रुद्राक्ष माला र देब्रे हातमा कमण्डलु छ। सन् 1929मा युनेस्कोले पशुपतिनाथको मन्दिरलाई विश्व सम्पदा क्षेत्रमा सूचीकृत गरेको थियो। मल्लकालीन राजाले त्यस मन्दिरमा गजुर लगाइदिएका थिए। पौराणिक कथाअनुसार नेपालमा पर्ने चन्द्रावन हिमालय पर्वतको गुफामा इच्छा पूर्ति गरिदिने कामधेनु गाई आएर बसेका थिए। कामधेनुले दिनहुँ पर्वतबाट तल झरी माटोमाथि आफ्नो दुध चढाउने गर्थे। यसरी हजारौं वर्षसम्म पनि कामधेनु गाईले सो ठाउँमा दुध चढाउन थालेपछि एक दिन त्यहाँ वरिपरिका मानिसहरूले के रहेछ भनी खन्दा एउटा सुन्दर चमकदार शिवलिङ्ग भेटेका थिए। त्यसपछि उनीहरूले सो शिवलिङ्गलाई पूजा गर्दै आएका थिए। त्यसैले स्थललाई नै पछि पशुपतिनाथ भनिएको हो भन्ने पनि विश्वास गरिन्छ। 2072 साल वैशाख 12 गते गोर्खा जिल्लाको वारपाकलाई केन्द्रबिन्दु बनाई गएको 7.8 रेक्टर स्केलको महाभूकम्पमा पनि पशुपतिनाथको मूल मन्दिर दैविक वास्तुशक्तिको कारण सुरक्षित रहेको देखियो भने मन्दिर परिसर बाहिरका साना मन्दिरमा थोरै क्षति पुगेको देखियो। हिमवत खण्डमा श्लेषमान्तक वन लगायत पाशुपत क्षेत्रका बारेमा वर्णन गरिएको चर्चा हामीले पढेका पनि छौँ, सुनेका पनि छौँ। श्लेमान्तक वन पशुपति का एम्पा 83 थाना गा विस वडा नम्बर 1 मा रहेको विष्णुदेवी क्षेत्र यस भेगकै ऐतिहासिक थलो हो। धार्मिक हिसाबले सातौं पीठको रूपमा गनिने विष्णुदेवी, सरस्वती तथा इच्छा वृषेश्वर महादेव गोलोकेश्वर 17औं शताब्दीतिर स्थापना भएको मानिन्छ। कसै कसैले यो वनको नाम श्लेषमान्तक रहनुको पछाडि श्लेषमान्तक नागले तपस्या गरेकोले उनै नागको नामबाट यो वन रहन गएको विश्वास गर्दछ। मन्सिर कृष्ण त्रयोदशीका दिन श्री पशुपति मन्दिर परिसर तथा कैलाश क्षेत्रमा महादीप बालेर जागराम बस्ने अनि बाला चतुर्दशीका दिन बागमती नदीको स्नान गरेर मृगस्थली वरिपरि सतवीज छर्ने चलन अद्यापि छँदैछ। श्रद्धाले छरेका अन्न उम्रेपछि पितृमुक्त हुन्छन् भन्ने जनविश्वास छ। मृगस्थली क्षेत्रमा अहिले मृगहरू पालिएका छन्। भिरपाखामा मृगहरू दगुरिएको दृश्य रमाइलो नै देखिए पनि जमिनमा हरियाली भने देखिँदैन। विश्वरूपा मन्दिरको पूर्वतर्फको क्षेत्रलाई ध्रुवस्थली भनिन्छ। ध्रुवलाई पार्वती स्वयं आएर दुध पिलाउनुहुने स्थानमा अद्यापि पत्थरमा दुवै स्तनको आकार देख्न सकिन्छ। यस वनमा मयल, जामुन, चिलाउने, फलाट, सेतीकाठ, लप्सी लगायतका विभिन्न जातका रुख पाइन्छन्। यहाँ बानर, ढुकुर, काग लगायतका जनावरहरू छन्। ब्राह्मी, मृत सञ्जीवनी लगायतका बुटीहरू पनि खोज्न आउने मानिस भेटिन्छन्।